दर्शकवृन्द नमस्कार। कानुनविदहरूले प्रश्न उठाएका दुईजना न्यायाधीश तेजबहादुर केसी र बमबहादुर श्रेष्ठले इजलासबाट नबाहिरिने स्पष्ट पारेका छन्। उनीहरू दुईजनाका विषयमा कानुनविदहरूले लगातार प्रश्न उठाएका थिए। शुक्रबार र आइतबार भएका रिटमाथिको सुनवाईमा दुईजना न्यायाधीशका विषयमा प्रश्न उठेको थियो। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भएको थियो। कानुनविद गोविन्द बन्दीले बहस सुरु गरेका थिए। उनले शुक्रबार जस्तै न्यायाधीश बमकुमार श्रेष्ठको सहभागितामा प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले फैसला हेरेर न्यायाधीश बेठिक भन्ने अधिकार नभएको जवाफ दिएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई संसद विघटन सम्बन्धी मुद्दा प्रभावित हुने जस्तो लागे भने लिभ बिदामा बस्न सकिने सुझाव दिएका छन्। अघिल्लो इजलासमा रहेका न्यायाधीश तेजबहादुर केसीको विषयमा प्रश्न उठेपछि प्रधान न्यायाधीशले आफू पनि यसअघिको बहसमा रहेको भन्दै आफ्नो विषयमा के हुने भनी प्रश्न गरेका थिए। पछि वरिष्ठ अधिवक्ता थापाले मुद्दा प्रभावित हुन्छ जस्तो लागे बिदामा बस्न सक्ने सुझाव दिएका थिए। महान्यायाधिवक्ता रमेश बडालले संसद विघटन सम्बन्धी मुद्दामा बहस गर्ने अधिवक्ताहरूले सीमा नाघेको भन्दै के गर्नुपर्छ भन्नेमा आफूलाई जानकारी नभएको भन्दै चेतावनी दिएका छन्। वरिष्ठ अधिवक्ताले मिडियामा मुभमेन्ट गर्नुपर्छ भन्नुभयो, निर्णय गर्नुभयो। वरिष्ठहरू मिडिया परिचालित गर्दै हुनुहुन्छ। म नेपाल राज्यको महान्यायाधिवक्ता मात्रै होइन, बार काउन्सिलको अध्यक्ष पनि हो। महान्यायाधिवक्ताले भन्न पाउँदैनस् भन्ने मैले सहेको छु। सीमा नाघियो। म काउन्सिलको अध्यक्षको हैसियतमा वरिष्ठदेखि अधिवक्ताहरूलाई के गर्नुपर्छ भन्ने जानेको छु। उनले यसो भनेपछि न्यायाधीश आनन्द मोहन भट्टराईले इजलास बाहिर गएर कारबाही गर्न र यहाँ सम्हालिएर बहस गर्न सुझाव दिएका थिए। कारबाही इजलास बाहिर गएर गर्नुहोला, यहाँ सम्हालिएर विषयभित्र बहस गर्नुहोला, भट्टराईले सुझाव दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउने फैसला गरेको न्यायाधीश संवैधानिक इजलासमा बस्दा प्रश्न उठ्न सक्ने भन्दै आइतबार वरिष्ठ अधिवक्ताहरूले लगातार प्रश्न उठाएका थिए। वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले सुरुमै प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फैसलालाई लिएर प्रश्न नउठाउन आग्रह गरेका थिए। त्यसपछि वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले पनि प्रश्न उठाएका थिए। उनले प्रश्न उठाएपछि प्रधान न्यायाधीश राणाले संवैधानिक इजलासमा त म पनि छु, मलाई वायस नगरौँ, यो बारको अधिकार हो, मलाई मोरल दायित्व पर्दैन र भनी प्रश्न गरेका थिए। त्यसपछि कार्कीले यो सम्माननीय व्यक्तिको विचार हो भनी जवाफ दिएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि नेकपा फुटाउने फैसला अहिलेको अवस्थामा आएको बताएका थिए। उनले आइतबार संसद विघटन सम्बन्धी बहसमा भाग लिँदै भने पार्टी फुटाउन भन्नुभयो, अब तिमीहरू अलग अलग बस भनिदिनु भयो, प्रधानमन्त्री 76-2 पुर्याइदिनु भयो। त्यही प्रक्रियाका कारण बहुमत अल्पमतको खेल सुरु भयो र आजको अवस्था आयो। अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै प्रचण्ड पनि रिट लिएर आएको हुँदा सोही पार्टी विभाजन गर्ने न्यायाधीशले सहभागितामा विचार गर्नुपर्ने बताएका थिए। देउवासँगै प्रचण्ड पनि रिट लिएर आउनु भएको छ, यसलाई श्रीमानले सहज रूपमा सोझिदिनु भएन, श्रीमानमाथि उठेका प्रश्नमा विचार गर्नुहुन्छ कि भन्ने मेरो विचार हो भनेका छन्। अर्का वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले दुईजना न्यायाधिवक्ता सम्बन्धमा व्यक्तिगत केही पनि आपत्ति नभएको तर यो मुद्दामा जोडिएकाले नैतिकताको प्रश्न उठेको बताएका थिए। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले न्यायाधीशले निष्पक्ष फैसला दिएर मात्र नभई न्याय भएको छ कि छैन भनेर सरकारवालाले पनि विश्वास गर्नुपर्ने बताएका छन्। त्यसकारण पक्षको हिसाबले हामी पक्षको अधिकार पनि हो, दुईजना न्यायाधीश यसबाट अलग हुनु उपयुक्त हुन्छ, भट्टराईले भनेका छन्। दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावलाई हिन्दूको मन जित्न रकम विनियोजन गराएका छन्। ओली सरकारले आगामी आर्थिक वर्षको बजेटमा पशुपतिनाथमा 35 करोड विनियोजन गर्नुका साथै अयोध्यापुरीमा राम मन्दिर निर्माणका लागि बजेट विनियोजन गरेका छन्। यसअघि नै ओलीले पशुपतिनाथमा सुनको जलहरीका लागि रकम विनियोजन गराएका थिए। राम मन्दिर निर्माण सुरु गराइसकेका थिए। पछिल्लो समय ओलीले हिन्दुत्वको मुद्दालाई उठान गरिरहेका छन्। उनको यो कदमबाट हिन्दू जनमत आकर्षित बन्दै गएको छ। ओलीले आगामी चुनावमा धर्मशास्त्रलाई दरिलो रूपमा फ्याँक्ने सङ्केत गरिसकेका छन्। देशमा 90% भन्दा बढी हिन्दू धर्मावलम्बी रहेको अवस्थामा ओलीको पछिल्लो कदमले निकै अर्थ राखेको छ। कतिपयले उनलाई हिन्दू राष्ट्र स्थापना गरेको भन्दै आइरहेका छन्। ओलीले हिन्दुत्वको मुद्दालाई भने उठाइरहेका देखिन्छन्। ओली केही महिना अघि पशुपतिनाथमा पूजा गर्न पुगेका थिए। बालुवाटारमा पूजा समेत गरेका थिए। ओली धार्मिक कार्यक्रममा निकै सक्रिय पनि भएका छन्।
यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तोकिएको मितिमै चुनाव हुनेमा ढुक्क छन्। तोकिएको चुनावी मिति 5 महिना बाँकी रहँदा ओलीले आन्तरिक तयारी समेत गरेको बुझिएको छ। प्रतिनिधि सभा विघटनको कदम चालेर दोस्रो पटक चुनाव घोषणा भएकोमा सर्वोच्च अदालतबाट मुद्दा विचाराधीन छ। तैपनि ओली चुनावको पक्षमा फैसला आउनेमा ढुक्क छन्। चुनावका लागि उनले सम्भावित गठबन्धनका बारे पनि अग्रिम तयारी गरिरहेका छन्। ओलीले पहिलो प्राथमिकता सहमतिको राष्ट्रिय सरकारमा जोड दिएका छन्। उनले आफ्नै नेतृत्वमा सहमतिको चुनावी सरकारको प्रस्ताव बारम्बार गर्दै आएका छन्, तर त्यो सम्भावना कमजोर छ। चुनावमा जाँदा ओली विरोधी गठबन्धन कायमै रहेमा ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षको गठबन्धन ओलीका लागि चुनावमा भारी पर्न सक्छ। त्यसैले उनले पनि अर्को गठबन्धनको पूर्व तयारीका लागि कदम चालिरहेका छन्। ओलीले जसपाको महन्त ठाकुर पक्षलाई सरकारमा सहभागी गराउन प्रयास गरिरहेका छन्। सर्वोच्चको फैसला पर्खेर ठाकुर पक्ष बसेको छ। ठाकुर पक्षलाई ओलीले सरकारमा ल्याउनका लागि साथै चुनावमा समेत मधेसका विभिन्न निर्वाचन क्षेत्रमा गठबन्धन गर्ने बारे समेत तयारी गरेको बुझिएको छ। त्यस्तो माहौल बनाउन ओलीले जसपाको ठाकुर पक्षले उठाएका विभिन्न मागको सम्बोधन गर्दै आएको छ। जसमध्ये जसपा कार्यकर्ताहरूको मुद्दा फिर्ता, नागरिकताको विषय अध्यादेश ल्याएर सम्बोधन, शपथ सम्बन्धी अध्यादेश लगायत छन्। ओलीले यी मुद्दाको सम्बोधन गरेर मधेसमा आफ्नो लोकप्रियता बढाउन समेत खोजेका छन्। ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। उनले कमल थापालाई सरकारमा सहभागिताका लागि प्रस्ताव गरेका हुन्। राज संस्थाहरूसहितको हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएको थापाले पछिल्लो समय ओलीको कदमको समर्थन गर्दै आएका छन्। ओलीले राज संस्थाको पक्ष नलिने स्पष्ट गरे पनि हिन्दुत्वको मुद्दामा सकारात्मक रहेको सन्देश दिँदै आएका छन्। हिन्दू मत तान्न पनि ओलीले कमल थापासँग चुनावमा रणनीतिक गठबन्धन गर्न सक्ने सम्भावना देखिएको छ। देशभर नभए पनि विभिन्न चुनावी क्षेत्रमा त्यस्तो गठबन्धन हुन सक्ने सम्भावना बढेको छ। चुनावमा ओलीले ठाकुर र थापासँग कुनै न कुनै रूपमा गठबन्धन बनाएर जाने अवस्था बन्दै गएको छ। त्यसका लागि अग्रिम तयारी भइरहेको बुझिएको छ। यता जनता समाजवादी पार्टी नेपाल जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग भएको छ। पार्टीका अध्यक्ष द्वयले एक अर्कालाई 24 घण्टा स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको म्याद भर्खरै सकिएको छ। यसअघि दुवै अध्यक्षले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न जेठ 11 गते एक अर्कालाई पत्र पठाएका थिए। दुवै पक्षले कसैलाई जवाफ नदिएपछि शनिबार फेरि एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। जसपा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरलाई स्पष्टीकरण सोधेको 1.75 घण्टापछि अध्यक्ष ठाकुरले पनि शनिबारै 24 घण्टे स्पष्टीकरण सोधेका छन्। ठाकुरले पठाएको पत्रमा भनिएको छ, तपाईंलाई सफाईको मौका दिन तपाईंलाई कारबाही किन नगर्ने भनी स्पष्टीकरण सोधिएमा आजको मितिसम्म जवाब प्राप्त हुन नआएकोले दोस्रो पटक पुनः यो पत्र जुनसुकै माध्यमले प्राप्त भएको मितिले 24 घण्टाभित्र चित्तबुझ्दो स्पष्टीकरण लिई आउनुहुन अनुरोध छ। यो पत्र प्राप्त गरेको म्यादभित्र चित्त बुझ्दो र सन्तोषजनक प्राप्त नभएमा राजनीतिक दल सम्बन्धी ऐन 2073 र जसपा नेपालको अन्तरिम विधान 2077 बमोजिम निष्कासन समेतको कारबाही हुने चेतावनी अध्यक्ष ठाकुरले यादवलाई दिएका छन्। यादवका तर्फबाट पनि ठाकुर लगायतका नेतालाई सोही बेहोराको पत्र पठाइएको थियो। यादवले ठाकुर पक्षलाई सोधेको स्पष्टीकरणको 24 घण्टे म्याद आज दिउँसो 1 बजे सकिँदैछ। त्यसपछि उनीहरूमाथि कारबाही हुने जसपा पार्टी कार्यालयका सचिव प्रकाश अधिकारीले बताएका छन्। अध्यक्ष ठाकुर लगायत वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य द्वय लक्ष्मणलाल कर्ण र समेन्द्रनाथ शुक्ललाई स्पष्टीकरण पठाइएको अधिकारीले बताएका छन्। शनिबार दुवै पक्षले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेर पार्टीमा निष्कासित गर्ने चेतावनी दिएको आज 24 घण्टा पुग्ने भएकोले एकले अर्कालाई कारबाही गर्ने सम्भावना देखिएको छ। त्यसपछि पार्टीको आधिकारिकताका लागि दाबी सुरु हुनेछ र निर्वाचन आयोगमा एक अर्काको आधिकारिकताका लागि दाबी प्रस्तुत गर्नेछन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कार्य समितिमा जसको बहुमत पुग्छ त्यसले आधिकारिकता पाउनेछ। कार्य समिति र कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत छ। विघटित संसदीय दलमा भने अध्यक्ष महन्त ठाकुरको बहुमत छ, तर संसदीय दलबाट मात्रै पार्टी विभाजन गर्न सकिने छैन। केन्द्रीय कमिटीबाट 40% पुर्याउनेले मात्रै आयोगमा दावी गर्न सक्छन्। अध्यक्ष ठाकुरले कार्यकारिणी समितिमा आफ्नो बहुमत पुर्याउने प्रयास गरिरहेका छन्। उपेन्द्र यादवको पक्षमा रहेका नेतालाई उनी आफूतिर तान्ने प्रयासमा छन्, तर हालसम्म बहुमत पुर्याउन सकेको छैनन्।
उपेन्द्र यादवको पक्षबाट ठाकुरको पक्षमा कोही पनि आएका छैनन्। यसैबीच अध्यक्ष ठाकुर अर्का अध्यक्ष उपेन्द्र यादवले सोधेको स्पष्टीकरणको जवाफ नदिने बरु पार्टी अलग गर्ने मनस्थितिमा रहेको बुझिएको छ। ठाकुर निकट एक नेताले भने यो सधैँको किचकिच भन्दा त आफ्नो पार्टी लाग्दा नै बेस हुन्छ भनिएको छ। अध्यक्ष ठाकुर जसपामै आधिकारिकता खोज्ने कि राजपा नेपाल बिउताउने भन्ने छलफलमा जुटेका छन्। आफ्ना निकट नेतालाई राजपा नेपालको विधान तयारी गर्न पनि उनले लगाएका छन्। उपेन्द्र यादवले चाल्ने कदमपछि निर्णय लिने प्रतीक्षामा ठाकुर रहेको बुझिएको छ। ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्राले उपेन्द्र यादवबाट स्पष्टीकरणको जवाफ पर्खिरहेको बताएका हुन्। दर्शकवृन्द नमस्कार। नीति तथा कार्यक्रम बजेटका सिद्धान्त तथा प्राथमिकता र जेठ 15मा बजेट ल्याउने थलो प्रतिनिधि सभा नै विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आफै पढेर सुनाएका छन्।